प्रवास आवाजमा स्वागत गर्दै आज पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिम समयसम्म हेर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। आज हामी महाराष्ट्र राज्यको महत्त्वपूर्ण सहर मानिने नासिक नजिक रहेको पन्चवटी तीर्थस्थलमा आएका छौँ। उक्त तीर्थस्थलमा थुप्रै मठ मन्दिरहरू रहेका छन् भने त्यो तीर्थस्थल धार्मिक स्थलसँगै यो ठाउँमा महाकुम्भ जस्ता थुप्रै सांस्कृतिक पूजा आराधना पनि हुने गर्छ। यो तपाईले भिडियोमा हेर्न सक्नुहुनेछ। हामीले तपाईलाई यो भिडियो मार्फत यहाँ रहेका धेरै मठ मन्दिरहरूलाई क्रमशः देखाइरहेका छौँ। यो ठाउँ तीर्थस्थलसँगै अस्तु विसर्जनको लागि पनि एक महत्त्वपूर्ण ठाउँ मानिन्छ। यस क्षेत्रमा भारतका विभिन्न राज्यबाट तीर्थयात्रीको रूपमा यहाँ आएर यो बीच नदीमा स्नान गर्दै धार्मिक पूजाआजा पनि गर्दछन्। साथै भारतमा बस्नुहुने नेपाली दाजुभाइहरू पनि यो ठाउँमा आउने गर्छन्। पछिल्लो समयमा लकडाउन र कोरोनाले गर्दा अहिले यो ठाउँमा त्यति धेरै भिडभाड छैन।
हेर्नुहोस्, तपाईहरुलाई यसै भिडियो मार्फत हामी देखाइरहेका छौँ।
तपाईले यसै भिडियो मार्फत देख्न सक्नुहुनेछ।
अत्यन्तै रमणीय स्थल।
यहाँमा यो भिडियोमा धेरै मान्छेहरूको उपस्थिति पनि देखिँदैन। धेरै नेपाली दाजुभाइहरूले यो क्षेत्रमा आएर नेपाली ब्राह्मणद्वारा विधिपूर्वक पूजाआजा गर्नुका साथै अस्तु विसर्जन गर्ने काम पनि गर्दै आएका छन्। कतिपय महाराष्ट्रमा बस्नुहुने नेपाली दाजुभाइहरूले यो ठाउँको बारेमा थाहा नभए यसै भिडियोलाई आधार मानेर तपाईहरू पनि यो ठाउँमा आएर यहाँका मनोरञ्जन दृश्यसँगै यहाँ पूजा आराधनासँगै यो ठाउँमा पनि स्नान गर्न सक्नुहुन्छ। साथै तपाईले यस भिडियो मार्फत पनि यहाँको बारेमा र यहाँको बारेमा पनि जान्न सक्नुहुनेछ। आजको अपडेटमा यति नै। अर्को पटक नयाँ भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुने बाचाका साथ अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।